अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जेसिस यात्रामा। म कार्यक्रम प्रस्तोता जेसी नारायण बस्नेत। हामीले हरेक साता जेसिस गतिविधिलाई लिएर अगाडि बढेका छौँ र हरेक शाखाका शाखा अध्यक्षज्यूसँग र राष्ट्रिय पदाधिकारीज्यूहरूसँग पनि हामीले साक्षात्कार गर्ने गरेका छौँ। र आज यसै क्रममा आज हामी सतासीधाम जेसिस वर्ष 2025 का अध्यक्ष डाइनामिक लिडर जेसी पदम कुमारज्यूसँग चाहिँ आज हामीले कुराकानी गर्दैछौँ। उहाँ मेची इङ्ग्लिस बोर्डिङ स्कुल शिव सतासीका संस्थापक प्रिन्सिपल पनि हुनुहुन्छ र उहाँ शिक्षा क्षेत्रलाई एउटा शिक्षासेवी, समाजसेवी अनि जेसिस मनसँग जोड्दै उहाँ तालिमको क्षेत्रमा अग्रस्थानमा रहेर नेपाल जेसिसले सञ्चालन गरेका विरलै तालिमहरूमध्ये एमटट ग्रेजुएट पनि हुनुहुन्छ र उहाँसँग चाहिँ उहाँले जेसिसमा गरेका दुःख सुखका कुराकानीहरू, उहाँका जेसिस यात्राहरू, उहाँका शैक्षिक यात्राहरू र अनि उहाँका व्यापारका यात्राहरू, यी कुराहरूलाई आज समेट्नेछौँ। र आज हामीसँग हुनुहुन्छ सतासीधाम जेसिस वर्ष 2025 का लागि अध्यक्ष जेसी पदम कुँवर। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै छु, एकदमै राम्रो छ।
यहाँको जेसिस यात्रा कहाँ र कहिलेबाट सुरु भयो?
मेरो जेसिस यात्रा भन्नुपर्दाखेरि 2019बाट सुरु भएको छ। म चाहिँ एक दिन यहाँ स्कुलबाट हाम्रो यहाँ पहिले पूर्व प्रिन्सिपल भीमप्रसाद भट्टराई सर हुनुहुन्थ्यो, उहाँले एक दिन चाहिँ जाउँ यहाँ जेसिसको एउटा ट्रेनिङ कार्यक्रम चलिरहेको छ भन्नुभयो। अनि मैले पनि उहाँको साथ एकछिन लागेर जाँदाखेरि सतासी धाम जेसिसमा चाहिँ ट्रेनिङ चलिरहेको थियो। यसरी नै मेम्बरहरूलाई होइन, मेम्बरलाई इन्हान्स गर्नको लागि चाहिँ ट्रेनिङहरू चलिरहेको थियो। अनि त्यो ट्रेनिङमा बसेँ। अनि बसिरहँदाखेरि मलाई पनि एकदम जेसिसको त्यो जुन एक्टिभिटी देखेँ मलाई एकदम मन पर्यो। मैले त्यति नै बेला त्यो ट्रेनिङमै यो सदस्य हुन के गर्नुपर्छ भन्दाखेरि त्यति बेलाको 19मा कोषाध्यक्ष हाम्रो जेसी निर्मला प्रधानजी हुनुहुन्थ्यो। अनि उहाँलाई सोधेको 2500 सदस्यता शुल्क लाग्छ भन्नु। मैले त्यति बेला नै सदस्यता शुल्क बुझाएको थिएँ। अनि त्यति बेलाबाटै मैले चाहिँ यात्रा सुरु गरेको हो।
तपाईँ अहिले जेसिसको यात्रा पार गर्दै वर्ष 2025 का लागि सतासीधाम जेसिसको अध्यक्ष जस्तो गरिमामय पदमा रहनुभयो भने यहाँसम्म आइपुग्दा तपाईँलाई जेसिसले के दियो या तपाईँले जेसिसलाई के दिनुभयो?
एकदमै धन्यवाद प्रश्नको लागि। पक्कै पनि सतासी धाम जेसिसमा म 2019बाट जोइन हुँदै गर्दाखेरि अहिलेसम्म आउँदाखेरि मलाई जेसिसले धेरै कुरा दिएको छ। आज जुन एउटा मेरो यता शिक्षा क्षेत्रमा जुन एउटा पहिचान थियो त्यो सँगसँगै एउटा समाजमा होइन हुँदाहुँदै अब नेपाल जेसिसमा पनि एउटा चिनाउने काम गरेको छ। त्यसको लागि चाहिँ म जेसिसमा आइरहँदाखेरि जेसिसले चाहिँ मलाई धेरै कुरा दिएको छ। मेरो एउटा नेतृत्व विकास होइन, एउटा व्यक्तित्व विकास एकदमै गराएको छ। त्यो कुरोलाई मेरा साथीहरूले पनि सोध्ने गर्नुहुन्छ, यतिको परिवर्तन चाहिँ कहाँबाट भयो भन्दाखेरि मैले भन्छु म जेसिसमा लागेरै हो, यो जेसिसले दिएको then हो मलाई।
अब आउँदा जेसिस भनौँ न मनहरूलाई अथवा आउनको लागि, जोड्नको लागि र त्यसै गरी शाखामा चाहिँ कुशल नेतृत्वको लागि तपाईँको पल बल कस्तो रहेको छ?
हस्, एकदमै। अब जसरी अब एउटा के हो भन्दाखेरि लिडरले चाहिँ होइन अगाडि बढिरहँदाखेरि लिड बाई इक्जाम्पल भन्छ होइन। अब त्यसमा चाहिँ के हो भन्दाखेरि मैले लिडिङ गरेर गइरहँदाखेरि जेसिसमा, सतासी धाम जेसिसमा म चाहिँ एउटा इक्जाम्पलको रूपमा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले जब मलाई कस्तो लाग्छ भने यो जेसिसमा आइरहँदाखेरि धेरैजनाको प्रश्न हुन्छ होइन, जेसिस भनेको चाहिँ धनीको संस्था हो भन्ने पनि आउँछ कुरो, पैसा धेरै खर्च हुन्छ भन्नुहुन्छ। तर म के भन्छु भने जेसिसमा आइरहँदाखेरि चाहिँ युवाहरूलाई मैले के भन्ने गरेको छु भने तपाईँ आउने चाहिँ मुख्य योजनासहित आउनुहोस्। जस्तो म जेसिसमा आइरहँदाखेरि के थियो भन्दा म सुरुमा ट्रेनिङ सेसनमा बसेँ 19मा छिर्दै गर्दाखेरि मलाई के लाग्थ्यो भने म ट्रेनर बन्नुपर्छ भन्ने एउटा मलाई लाग्यो। त्यसपछि मैले ट्रेनिङको पाटो खोज्दै गएँ होइन, त्यसरी ट्रेनिङमा बसेँ, त्यसपछि टट गर्दै एमटट गर्दै यहाँसम्म आएँ। र मेरो चाहिँ के भनाइ भने हामीले युवाहरूलाई सिकाउनको लागि पक्कै पनि उहाँहरूसँग हामी जोडिनुपर्छ। र मैले यो चाहिँ एउटा जेसिस चाहिँ ट्रेनिङको विश्वविद्यालय भएको हुँदाखेरि ट्रेनिङको मार्फतबाट सबैजनालाई होइन विभिन्न वाडामा पुगेर मैले यो कार्यक्रमहरू अहिलेसम्म दुईटा ट्रेनिङ चलाइसकिएको छ। अब फेरि ट्रेनिङ चल्छ, त्यो बेलामा चाहिँ युवाहरूलाई लक्षित गरेर पक्कै पनि जोडियो भने उहाँहरूले यो प्रति आकर्षित हुन्छन्।
अध्यक्षज्यू, जस्तो एज भनौँ जेसी पदम कुमार, मेची अङ्ग्रेजी बोर्डिङ स्कुल संस्थापक प्रिन्सिपल, त्यसै गरी सतासीधाम जेसी वर्ष 2025 को अध्यक्ष, यी दुईटालाई नि सतासीधाम जेसिस र मेची इङ्ग्लिस बोर्डिङ स्कुल अनि समाजलाई कसरी ड्राइभ गरेर लिएर जाँदै हुनुहुन्छ?
एकदमै तपाईँको प्रश्न एकदमै राम्रो प्रश्न सोध्नुभयो। पक्कै पनि यो प्रश्न उठ्छ, किनभने दुईटा संस्थाको प्रमुख भएर काम गरिरहँदाखेरि कसरी चाहिँ सम्भव हुन्छ त भन्ने कुरा आउँदाखेरि चाहिँ यसमा चाहिँ एकदमै टिमवर्कको मस्ट इम्पोर्टेन्ट होइन, मस्ट ग्रेट रोल प्ले हुँदो रहेछ है। अब जस्तो म मेची इङ्ग्लिस बोर्डिङ स्कुलको प्रिन्सिपल होइन, सतासीधाम जेसिसको अध्यक्ष भइरहँदाखेरि यो जुन एउटा हाम्रो स्कुलमा चाहिँ एउटा यस्तो एउटा के कल्चर डेभलप छ भने हामी जति पनि पार्टनर साथीहरू छौँ, समूहमा कार्य गर्छौँ, एकले अर्कालाई रेस्पेक्ट गर्छौँ र हामी जति पनि साथीहरू छौँ कुनै न कुनै संस्थामा आबद्ध भएर काम गरिरहेको छौँ र हामीले समाजलाई चाहिँ दिइरहने कुराहरू होइन, हामीले कमाइरहँदा गरिरहँदाखेरि त केही न केही त समाजलाई पनि त छोडेर जानुपर्छ नि त भन्ने हिसाबले चाहिँ हामीले सङ्घ संस्थामा पनि लागेका छौँ होइन। मेरा सम्पूर्ण साथीहरू हुनुहुन्छ, उहाँहरूले नै हो मलाई यो जेसिसमा तपाईँ बढ्नुपर्छ, जानुपर्छ, अगाडि बढ्नुहोस्, हामी साथ छौँ भनेर नै दिनुभएको छ। र मेरो एब्सेन्समा पनि स्कुलमा उहाँहरूले एकदमै राम्ररी होइन स्कुललाई चलाइदिनुहुन्छ। एकदम उहाँहरूकै साथ सहयोगले नै म चाहिँ सतासीधाम जेसिसको एउटा चाहिँ अध्यक्षमा पनि पुगेँ र अध्यक्ष भइरहँदाखेरि सतासीधाम जेसिसका पूर्व अध्यक्षलाई म सम्झिन चाहन्छु। 19मा जोडिँदै गर्दाखेरि 20का अध्यक्ष जेसी कुमार सिंह सावा लिम्बूज्यू हुनुहुन्थ्यो। उहाँको त्यो कोरोना कालमा पनि त्यो स्पिरिट काम गराइ देखेर म यति नतमस्तक भएँ कि जेसिस त यो रहेछ, जस्तो स्थितिमा पनि हामीलाई चाहिँ एकदम होइन एउटा आँट भरोसा दिन सक्ने रहेछ है भन्ने लाग्यो। अनि त्यसपछि म उहाँको पनि एउटा प्रेरणाले म त्यसमा होमेँ। अनि त्यसपछि जति पनि अध्यक्षहरू आउनुभयो, पूर्व अध्यक्षज्यूहरू होइन, उहाँहरूले एकदमै ल है पदम सर बढ्नुपर्छ है, हामी छौँ है भनेर उहाँहरूले पनि गर्नुभयो। मेरो अब आइपिपीज्यू हुनुहुन्छ होइन, यसपालि जेसी दारुमान राई युविकज्यू, त्यसै गरी अघिल्लो वर्षमा महासचिव हुँदै गर्दा निर्मला प्रधानज्यू हुनुहुन्थ्यो, उहाँले पनि निकै मोटिभेट गर्नुभएको। र मलाई यो सतासीधाम जेसिसको अध्यक्ष बनाइरहँदाखेरि पूर्व अध्यक्षज्यू होइन, त्यहाँ विभिन्न पदाधिकारीज्यूहरूको साथ सहयोग मायाले गर्दा म त्यहाँ टिकेको छु भने यता स्कुलमा चाहिँ मेरा साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूले एकदमै थाम दिनुभएको छ र उहाँहरूलाई त म एकदम धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।
अध्यक्ष, जस्तो यहाँले भन्नुभयो समय व्यवस्थापन र सामूहिक कार्य गर्यो भने जतिसुकै संस्था जुनै भए पनि कुशल नेतृत्व त्यहाँनिर प्रदान गर्न सकिन्छ भन्ने यहाँले बताउनुभयो। अब यो बताइदिनुहोस् न त, जस्तो तपाईँ नेपाल जेसिसको मास्टर टट ग्रेजुएट हुनुहुन्छ, ट्रेनर्स अफ the trainer हुनुहुन्छ तपाईँ, र तपाईँले तालिम दिनेहरूलाई पनि तालिम दिने व्यक्तिको मलाई लाग्छ शिव सतासी नगरपालिकाको पहिलो व्यक्ति हुनुहुन्छ, एउटा तालिममा मास्टर डिग्री गरेको व्यक्ति। अब तपाईँलाई जेसिसका तालिम, त्यसै गरी सङ्घ संस्थाका तालिमहरू चाहिँ कस्ता हुन् र कसरी अगाडि बढ्नुपर्छ र बढाउनुपर्छ?
एकदमै राम्रो प्रश्न। पक्कै पनि हामीले यो तालिमको दुनियाँमा जब हामी यो एज अ ट्रेनर हामी छिर्यौँ होइन, एउटा एमटट ग्रेजुएट भएर आइरहँदाखेरि हामीले मास्टर डिग्री गर्छौँ होइन, तर त्यो एउटा चाहिँ एउटा जस्ट होइन एउटा सर्टिफिकेट हुँदो रहेछ र जीवनमा दिन प्रतिदिन हामीले गर्ने काम चाहिँ कति कुराहरू हुँदो रहेछ, हामीले सिकिराख्नुपर्ने होइन, एउटा ट्रेनिङको माध्यमबाट। जस्तो मान्छेले पढाइसकेपछि त सिक्न छोड्छ नि त, तर त्यो सिकाइराख्ने चाहिँ एउटा ट्रेनिङको पाटो हुँदो रहेछ। र युवाहरूलाई एकदमै हामीले लक्षित गरेर होइन युवा कार्यक्रमहरू ल्याउनुपर्छ। अहिलेको जस्तो युवाहरू चाहिँ विदेश जाने चलन छ, किन भन्दाखेरि उहाँहरूलाई के लाग्छ भने नेपालमा पढियो जति पढे पनि काम छैन भन्ने छ होइन, त्यो एउटा त्यो सोचाइ छ। त्यो सोचाइलाई पनि अलिकति चिर्नको लागि हामीले त्यस्ता चाहिँ ट्रेनिङहरू ल्याउनु पर्यो। जस्तो कि युवालाई लक्षित गरेर कृषि प्रधान देश भनेको छ, कृषि सम्बन्धीको ट्रेनिङ दिउँ न त। एउटा युवाले चाहिँ आलु कसरी उत्पादन गर्ने होइन, धान कसरी उत्पादन गर्ने भनेर चाहिँ 2-4 सालको उसले ट्रेनिङ लियो, राम्रो गऱ्यो भने त पक्कै पनि त्यो क्षेत्रमा त ऊ त अब्बल हुन्छ।
यस्ताहरू होइन, जस्तो उसको नेतृत्व, व्यक्तित्व, क्षमता विकास गर्नको लागि पनि पक्कै पनि हामी त्यस्ता खालका ट्रेनिङ ल्यायौँ भने चाहिँ हामी सफल हुन्छौँ र हामीले यो विदेश जाने युवाहरूलाई पनि रोक्न सक्छौँ।
पदम सर, जस्तो यहाँ आफै मास्टर टट ग्रेजुएट हुनुहुन्छ होइन, अब नेपाल जेसिसले चाहिँ भनौँ यो तालिमको क्षेत्रमा, त्यसै गरी आफै पनि तपाईँ चाहिँ नेपालमा कमै छन् मास्टर टट गरेका व्यक्तिहरू, र अब ती व्यक्तिहरूले र नेपाल जेसिसले अब नेपाल सरकारसँग अगाडि बढेर तालिमका धेरै तालिमहरू चाहिँ नेपाल सरकारले अरबौँ बजेटहरू तालिममा खर्च गर्दैछ भने त्यो लेभलमा जानको लागि एमटट ग्रेजुएटले नेपाल जेसिससँग अथवा आफै पनि एमटट ग्रेजुएटहरूले चाहिँ के गरेर अगाडि बढ्दा बेटर होला?
एकदम एकदम धन्यवाद। त्यो एकदम गहन प्रश्न छ। पक्कै पनि एमटट नेपालमा, नेपाल जेसिसकै कुरा गर्ने भने एमटट ग्रेजुएट गन्ती गर्ने भने पनि होइन कमै छौँ हामी र विभिन्न अब एरिया छुट्याइएको छ होइन, त्यसरी नै अब हामीले विभिन्न एरियामा काम पनि गरिराखेका छौँ। तर यो गरिरहँदाखेरि पनि अब अलिकति समन्वय कतै कतै चुकेको हो कि जस्तो होइन। अब आउँदै गरेको चाहिँ अब एज अ ट्रेनर इमर्ज हुँदै गरेकोलाई त हामीले होइन प्रमोट गर्नुपर्छ नि। अब मैले चाहिँ के चाहन्छु भने यो एमटट हामी जति पनि एउटा गरेका छौँ 23को म विशेष सम्झिन चाहन्छु, 23का एमटट हाम्रा साथीहरूलाई होइन एकदमै यो हाम्रो जुन एउटा टिम छ यो टिमलाई चाहिँ एउटा राम्रो एउटा बिल्डअप गरेर जाउँ र यो ट्रेनिङको दुनियाँमा होइन एकदमै लागि परौँ। पक्कै पनि यसले चाहिँ धेरै कुराहरूमा होइन सुधार गर्ने कुराहरूमा चाहिँ साथ सहयोग गर्छ। हामीले काम गरिरहँदाखेरि एकअर्कालाई होइन साथ सहयोग गरेर, एकअर्कालाई सिकाएर, एकअर्कालाई हातेमालो गरेर अगाडि बढ्ने हो। कहिले पनि हामी एक्लै अघि बढ्न सक्दैनौँ र म चाहिँ टिममा विश्वास गर्छु।
पदम सर, हामी कार्यक्रमको अन्त्यतिर आयौँ र अब यो राखिदिनुहोस्, तपाईँ एउटा शिव सतासी जेसिसको चाहिँ अब अध्यक्ष हुनुहुन्छ, प्लान अफ एक्सन अनुसार अगाडि बढ्नुभयो, हालसम्म के के गर्नुभयो र अब तपाईँको अध्यक्ष कार्यकाल सकिन्जेलसम्म तपाईँको भावी योजनाहरू के छन् र आफ्टर that त्यस पछाडि पनि तपाईँ के भन्ने योजना छ?
एकदम धन्यवाद। पक्कै पनि सतासीधाम जेसीज वर्ष 2025लाई हाँकेर आइरहँदाखेरि अब अहिलेसम्म मैले गरेको कार्यक्रम भनेको चाहिँ अब विशेष गरेर हाम्रा जति पनि 25 वर्ष हाँक्नको लागि पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई नै मैले एकदमै सबल बनाउनको लागि चाहिँ ट्रेनिङहरू गराइरहेको छु। अस्ति भर्खरै प्रि इन्डक्सन लोम अफिसर ट्रेनिङ गऱ्यौँ, अब आज भर्खरै टिटिएम ट्रेनिङ हामीले गरेका छौँ। फेरि आगामी दिनमा हामीले यही हाम्रा पदाधिकारीज्यूहरूलाई नै लक्षित गरेर चाहिँ मासिक एउटा ट्रेनिङ चाहिँ म पदाधिकारीज्यूहरूलाई नै गर्ने भन्ने कुराको पनि मैले पहिले ककसमा पनि मैले बोलेको थिएँ। र सँगसँगै अब हामीले विभिन्न कार्यक्रमहरू गर्छौँ होइन, हामी समाजमा जानुपर्छ, हामी सामाजिक प्राणी हो, हामी समाजभन्दा बाहिर रहन सक्दैनौँ। त्यो भन्दाखेरि समाजमा गएर समाजसँग मिलेर कोलाबोरेसनमा हेर्नुहोस्, मलाई के लाग्छ भने एक्लै हामी बढ्ने होइन, समाजका विभिन्न सङ्घ संस्थासँग जोडिएर होइन कोलाबोरेसनमा काम गर्ने योजना मेरो छ। अब त्यो सँगसँगै अब अलिकति मैले त के पनि एउटा ककसमा बोलेको थिएँ भने होइन, अब एउटा यो जेसिस वन भनेर यो रतुवामाई वृक्षारोपणसँग चाहिँ समन्वय गरेर एउटा कति प्लट हुन्छ त्यो भरि चाहिँ हामीले त्यहाँनिर चाहिँ विभिन्न बिरुवाहरू लगाइरहँदाखेरि अब यो शिवशताक्षी नगरपालिका चाहिँ अलिकति हात्ती प्रभावित क्षेत्र पनि हो र अब हात्तीहरू सोझै गाउँ पसेर चाहिँ होइन प्राय धनजनको क्षति गरिरहेको छ। त्योबाट बच्नको लागि मेरो चाहिँ एउटा होइन म धेरैजनासँग सल्लाह पनि गरिरहेको छु, एउटा जेसिस वन भनेर एउटा अवधारणा ल्याएर चाहिँ त्यो वनमा चाहिँ घाँसहरू लगाइदिने होइन, ती आउने जङ्गली जनावरहरूले चाहिँ त्यहाँ एकछिन अल्मलिने ठाउँ भयो भने त पक्कै पनि गाउँ कमै पस्छन् भन्ने मलाई पनि लागेको एउटा त्यो छ भने अब विभिन्न सङ्घ संस्थासँग चाहिँ एउटा कोलाबोरेसन गरेर आगामी दिनमा कार्यक्रम गर्ने मेरो भनाइ छ। र अब पश्चात अब मेरो त यो एक वर्ष एक कार्यकाल एक पद होइन, एक वर्षमा मैले चाहिँ दिनरात नभनिकन काम गर्नुपर्छ पक्कै पनि। कि अब त्यसपछि मेरो कार्यकाल सिद्धिएपछि अब फेरि पनि म यो सतासीधाम जेसिसले दिएको माया यो गुण सधैँभरि होइन म तिर्नेछु र एउटा सक्षम व्यक्ति बनेर चाहिँ समाजमा गएर समाज परिवर्तनको लागि अघि बढ्ने कुराको पनि म जानकारी गराउन चाहन्छु।
अब अन्तिम तपाईँलाई मनमा लागेका कुरा, तपाईँले सम्झिनुपर्ने व्यक्तिहरू, परिवार अनि नाता गोता अनि जेसिस परिवार, विद्यालय परिवार केही कुरा छन्, अन्तिममा राखिदिनुहोस्।
हस्, धन्यवाद। सर्वप्रथम भनाइ नै छ नि, कुनै पनि पुरुष अघि बढ्नको लागि त्यहाँ महिलाको हात हुन्छ भन्ने गरिन्छ। र पक्कै पनि आज म यो जेसिसमा आइरहँदाखेरि, जेसिस अभियानमा लागिरहँदाखेरि मेरो प्राण प्यारी होइन, मेरो धर्मपत्नी अबिना बस्नेत कुँवर हुनुहुन्छ। उहाँले पक्कै पनि मलाई यतिको साथ नदिएको भए म आज यहाँ आएर यसरी बोल्ने पनि पक्कै हुन्न थिएँ। र म एकदम मेरो परिवारलाई सम्झिन चाहन्छु। मेरो छोराछोरीहरू एकदमै होइन, अहिले पनि जेसिस भन्दाखेरि नानीहरू पनि हाम्रो पनि उमेर कहिले पुग्छ र हामी जेसिस हुने भन्ने कुरा। अनि मेरो एउटा जेसिसको झोला छ, कोही मान्छेले अब त्यही सामान चाहियो र मैले त्यहाँ झोला छ भने नि उहाँहरूलाई थाहा छ, ए जेसिस झोला यो हो नि भनेर दिनुहुन्छ उहाँहरू। त्यत्तिको एउटा भिजेको छौँ। र त्यसै गरी यो मेरो कर्मक्षेत्र होइन, मेरो चाहिँ दैनिकी एउटा गुजारा जे भनौँ होइन, यो एउटा मेरो मेची इङ्ग्लिस बोर्डिङ स्कुलले गरिरहेको छ। एज अ म प्रिन्सिपल होइन गरिरहँदाखेरि मलाई साथ दिनुहुने मेरा भाइस प्रिन्सिपल सूर्यप्रसाद अधिकारी, त्यसै गरी एकाडेमिक इन्चार्ज हुनुहुन्छ झलेन्द्र कोइराला, फाइनेन्स डाइरेक्टर उद्धव बास्कोटा र यो स्कुलको एकदम लागि परेर होइन अहोरात्र खट्नुहुने यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बालकृष्ण च्याम्जोङज्यूहरूलाई म धेरै धेरै चाहिँ सम्झन चाहन्छु। उहाँहरूको साथ नहुने हो भने पक्कै पनि म त्यो ठाउँमा पुग्दिनँ थिएँ। र अब आइरहँदाखेरि जेसिस यात्रामा बढिरहँदाखेरि मेरा पूर्व अध्यक्षज्यूहरूले दिनुभएको साथ सहयोग, मेरा पदाधिकारीहरू होइन विभिन्न वर्षमा काम गरिरहँदाखेरि उहाँहरूको हात हौसला, मेरा चाहिँ आफन्त नातागोताहरूको एकदमै होइन साथ सहयोगले नै म यहाँसम्म आएको जानकारी गराउन चाहन्छु। र सम्पूर्ण मेरा शुभचिन्तकज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त दर्शक, यहाँको व्यस्त समय यस जेसिस यात्रा कार्यक्रमलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
आदरणीय दर्शकवृन्द, आज हामीले कार्यक्रम जेसिस यात्रामा 87 झाम जेसिस वर्ष 2025 का अध्यक्ष जेसी पदम कुँवरसँग हामीले जेसिस यात्राका बारेमा चर्चा परिचर्चा गऱ्यौँ र उहाँको व्यावसायिक करियर जुन उहाँ मेची अङ्ग्रेजी माध्यमिक विद्यालय अथवा अङ्ग्रेजी बोर्डिङ स्कुल शिव सतासीका संस्थापक प्रिन्सिपल पनि हुनुहुन्छ। उहाँसँगको जेसिस यात्रा कार्यक्रम आजलाई यति नै। म कार्यक्रम प्रस्तुता नारायण बस्नेत र मलाई प्रविधिमा साथ दिने कमल कठवाललाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय जेसिस।